भारतीय बाँधका कारण नेपालका 24 स्थान डुबानमा परे, वार्ताका लागि चिठी पठाइँदै। दर्शकबिन नमस्कार, जीएनटीभीमा स्वागत छ मनन्दा। दर्शकबिन, जीएनटीभीमा आज हामीले अर्को एउटा अति नै एक्सक्लुसिभ खबर लिएर उपस्थित भएका छौँ। कृपया अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। दर्शकबिन, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले नेपालको सीमावर्ती क्षेत्रमा भारतले निर्माण गरेका बाँध तथा विभिन्न संरचनाका कारण नेपाली भूमि डुबानमा परेको निष्कर्ष निकाल्दै त्यस विषयमा भारतसँग वार्ताको पहल थालेको छ। मन्त्रालय र सिंचाई विभाग तथा परराष्ट्र मन्त्रालयबीच वार्ताका लागि चिठी पठाउन आवश्यक गृह कार्य भइरहेको सिंचाई विभाग जलउत्पन्न प्रकोप नियन्त्रण महाशाखाका प्रमुख प्रदीप थापाले जानकारी दिनुभयो। उहाँले वार्ताका लागि भारतलाई चाँडै नै चिठी पठाउने तयारी भइरहेको पनि बताउनु भएको छ। नेपाल र भारतबीच बाढी तथा डुबान र यससँग जोडिएका समस्याबारे परराष्ट्र मन्त्रालय मार्फत निरन्तर कूटनीतिक नोट्स आदान प्रदान पनि भइरहेको पनि उहाँले जानकारी दिनुभएको छ। यता शुक्रबार ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले मन्त्रालयका उच्च अधिकारीलाई राखेर तत्काल बैठक डाकी भारतीय पक्षसँग वार्ता थाल्न निर्देशन दिनुभएको थियो। त्यसैले वार्ताको तयारी थालिएको बताइएको छ। मन्त्री पुनले सीमा क्षेत्रमा बाढी तथा डुबान समस्या समाधानका लागि बाढी तथा डुबान व्यवस्थापन सम्बन्धी नेपाल भारत संयुक्त समिति जेसीआईएफएम को बैठक तत्काल डाक्न निर्देशन दिनुभएको थियो। नियमित कार्यतालिका अनुसार जेसीआईएफएम को बैठक हरेक वर्ष नोभेम्बरमा बस्ने गर्छ। वार्ताका लागि भारतीय पक्षलाई तत्कालै खबर गर्छौं, सिंचाई मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले भन्नुभयो। दुवै देशका सहसचिव रहने उक्त समितिको नेतृत्व नेपालका तर्फबाट सिंचाई विभागका महानिर्देशक मधुकर प्रसाद राजभण्डारीले गर्नुहुनेछ। दर्शकबिन, भारतले नेपालको सीमा नजिक नदीको प्राकृतिक बहाव रोक्ने गरी बाँध बनाइसकेका स्थानमा ती हटाउनु पर्ने र नयाँ संरचना बन्न नदिने नेपाली पक्षको एजेन्डा हुनेछ। नेपाल र भारतका सीमा क्षेत्रमा रहेका सम्पर्क कार्यालयबीच भने अनौपचारिक छलफल भइरहेको जलोत्पन्न प्रकोप नियन्त्रण महाशाखाले जानकारी दिएको छ। कुनै समस्या आउँदा आफ्ना सरकारी संयन्त्रलाई खबर गर्ने गरी काम पनि भइरहेको महाशाखाका प्रमुख थापाले बताउनु भएको छ। यसैगरी विपद न्यूनीकरणका लागि तयारी अवस्थामा रहन ऊर्जा मन्त्रीले निर्देशन दिनुभएको छ। दर्शकबिन, मन्त्री पुनले वर्षातका समयमा बाढी पहिरोको उच्च जोखिम हुने भएकाले पूर्वानुमानका साथै सम्भावित विपद न्यूनीकरणका लागि तयारी अवस्थामा रहन स्थानीय तहलाई निर्देशन दिनुभएको छ। बाढी पहिरो र डुबानका कारण मानवीय र अरू क्षति नहोस् भन्नेमा सचेत भएर काम गर्नुहोस्, मन्त्रालयमा उपस्थित अधिकारीलाई भन्नुभयो। बाढी पहिरोको अवस्थाबारे जिल्ला स्थित मन्त्रालय अन्तर्गतका निकायहरूबाट सूचना सङ्कलनको व्यवस्था मिलाउन र नियमित रिपोर्टिङ गर्न पनि उहाँको निर्देशन रहेको छ। यसैगरी दीर्घकालीन योजना अनुसार जुन नदीमा तटबन्ध निर्माण गर्ने भनेर बजेट विनियोजन भएर आउँछ त्यही खर्च गर्ने गरिएको छ। तर रकम न्यून हुँदा नदी मुहान वा जहाँबाट बाढी वा डुबान समस्या आउँछ त्यहीबाट तटबन्ध नसकिएको महाशाखाका प्रमुख थापाले बताउनु भएको छ। जलस्रोत तथा सिंचाई विभाग अन्तर्गत 29वटा नदीको विस्तृत आयोजना प्रतिवेदन तयारी भएर पनि कार्यान्वयन हुन सकिरहेको छैन। मनसुनमा जहाँ जति क्षति पुग्छ वा जुन क्षेत्रमा बाढी डुबान हुने देखिन्छ त्यही ठाउँमा तटबन्ध निर्माण गर्ने गरिएको छ, महाशाखाका प्रमुख थापाले भन्नुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रकोप फोकल पर्सन विनोद केवालीले आगामी आर्थिक वर्षका लागि प्रकोप नियन्त्रणमा बजेट नै नभएको जानकारी पनि दिनुभयो। चालु आर्थिक वर्षमा नै 4 करोड बजेट छ, उहाँले भन्नुभयो। अहिले काम स्थानीय तह र प्रदेश सरकारले बढी गर्ने र संघीय मन्त्रालयले नीतिगत काम मात्र गर्न थालिएको उहाँको भनाइरहेको छ। उहाँका अनुसार प्रकोप नियन्त्रणका लागि कार्ययोजना बनाइएको छ। त्यसमा बाढी पहिरो वा डुबान हुन सक्ने स्थानका किसानलाई बाली बीमा गर्न भनेर भनिएको छ।
त्यस्तै प्रकोप भइसकेपछि जीविकोपार्जनका लागि पनि काम गर्ने गरिएको छ। मौसम सुहाउँदो बाली लगाउन जनचेतना जगाउने काम पनि भइरहेको छ। यस्तै सडक विभागले देशभर 198वटा हेभी इक्विपमेन्ट विभिन्न ठाउँमा परिचालन गरिसकेको छ। राजमार्गमा कुनै समस्या आए 30 मिनटभित्र पुग्ने गरी व्यवस्था मिलाइएको महानिर्देशक केशव कुमार शर्माले जानकारी दिनुभएको छ। दर्शकवृन्द, बाढी पहिरो र डुबान नियन्त्रणको पूर्व तयारी नै अपर्याप्त रहेको पाइएको छ। विभागले बाढी र डुबानलाई नियन्त्रण गर्न गुरु योजना त बनाएको छ, तर कार्यान्वयन भने गर्न सकेको छैन। गुरु योजना अनुसार वार्षिक 8 देखि 10 अर्ब रुपियाँ लगानी गर्न सकेको खण्डमा मात्र यी समस्या न्यूनीकरण सहज हुने जलोत्पन्न प्रकोप नियन्त्रण महाशाखाका प्रमुख प्रदीप थापाले बताउनुभयो। तर त्यसको 50% पनि बजेट भने विनियोजन हुँदैन। चालु आर्थिक वर्षका लागि विभागले 5 अर्ब रुपियाँ माग गरेकोमा 3.5 अर्ब मात्र उपलब्ध गराएको छ। गत आर्थिक वर्षमा त झन 2.5 अर्ब मात्र उपलब्ध गराएको थियो। सामान खरिद गरेर बाँकी रहेको रकम भने हरेक वर्ष केही किलोमिटर तटबन्ध निर्माणमा लगाउने गरिएको छ। बजेट न्यून हुँदा काम धेरै नहुने र त्यसले प्रकोपबाट ठूलो क्षति हुने गरेको छ। अर्कोतिर संघीयताको कार्यान्वयनसँगै जनशक्ति पनि न्यून रहेको विभागका अधिकारीको गुनासो छ। महाशाखाले देशभरका सबै कार्यालयलाई बोरा, नाइलन डोरी, बाँस लगायतका सामान स्टक गर्न लगाएको छ। औसतमा हरेक कार्यालयले 20 देखि 25 लाख रुपियाँको सामान स्टक गरेका छन्। त्यसपछि जहाँ समस्या पर्यो त्यही जिल्ला विपद व्यवस्थापन समिति मार्फत प्रयोग गरिन्छ। औसतमा एक जिल्लामा 2 लाख बोरा खरिद गरेर स्टक गर्ने गरिएको छ। उता भारतीय पक्षले बाढीको प्राकृतिक बहावलाई रोक्ने गरी 2 दर्जनभन्दा धेरै ठाउँमा संरचना बनाएको छ। त्यसरी बनाएका संरचनाहरूले प्रदेश नम्बर 2, 5 सबैभन्दा धेरै प्रभावित हुँदै आएका छन्। त्यसपछि प्रदेश नम्बर 1 र सुदूरपश्चिम प्रदेशमा पर्ने जिल्लाहरू पनि डुबानमा पर्ने गरेका छन्। जलोत्पन्न प्रकोप नियन्त्रण महाशाखाका प्रमुख प्रदीप थापाले बताए अनुसार भारतीय पक्षले पानीलाई नियन्त्रण गर्न गेट नै बनाएका छन्, जसका कारण बर्खामा नेपाललाई अत्यन्तै समस्या हुने गरेको छ। भारतकै कारण नेपालका विभिन्न स्थानहरू डुबानमा परेर मानवीय तथा धनजनको क्षति हुँदै आइरहेको छ। समयमा गेट नखोलिँदा वर्षेनी मानिसको ज्यान र करोडौं रुपियाँको बाली पनि खेर जाने गरेको छ। बागमती नदीमा आउने बाढीको प्राकृतिक बहावलाई थुन्दा रौतहट र सर्लाही जिल्लाका सीमा क्षेत्रमा कटान तथा डुबान हुने गरेको छ। त्यस क्षेत्रमा अहिले तटबन्ध निर्माणका काम समेत भइरहेको सिँचाइ विभागले जानकारी दिँदै आएको छ। अहिले यस वर्षको मौसम समयमै सक्रिय भएका कारण नेपालमा पनि अविरल वर्षाका कारण विभिन्न ठाउँमा ठूलो जनधनको क्षति भइरहेको छ। नेपालका पहाडी भूभागमा पहिरो जाने समस्या रहेको छ भने तराई भूभाग डुबानमा पर्ने गरेका छन्। बर्खाको समयमा अहिले विभिन्न जिल्लामा पहिरो गएर मानिसहरूको मृत्यु भइरहेको छ भने भौतिक क्षति पनि भइरहेको छ, धनजनको क्षति पनि भइरहेको छ। उता तराईका विभिन्न जिल्लामा अहिले नदीमा पानीको बहाव उच्च हुँदा बाढीको समस्या आइरहेको छ भने बाढीका कारण विभिन्न भूभागहरू अहिले जलमग्न भइरहेका छन्। यस्तै सीमा नजिक भारतीय क्षेत्रमा संरचना बनाउँदा कमला नदीमा आउने बाढीले सिराहा र धनुषा जिल्लामा कटान तथा डुबान हुने गरेको छ। लाल बकैया नदीको बाढीले उता रौतहट जिल्लाको सीमावर्ती क्षेत्रमा कटान र डुबान हुने गरेको छ। यस्तै विभिन्न प्रदेशका तराई भूभागमा नदीहरूमा आएको पानीको बहावले गर्दा विभिन्न भूभागहरू जलमग्न भई मानवीय तथा अन्य धनको क्षति भएको छ। विभिन्न अन्नबाली तथा कृषि बालीमा पनि अत्यन्तै नोक्सानी भइरहेको छ। भर्खरै लाग्न लागेको, उब्जिन लागेको धानमा पनि डुबानमा परेर अहिले क्षति भइरहेको छ। विभिन्न नगदे बालीहरू पनि अहिले बाढीकै कारण तहस नहस भएका छन्, जसका कारण पछि गएर भोकमरीको समस्या पनि निम्ताउने गर्दछ। मानवीय सहित भौतिक क्षतिले अहिले नेपाली तराई भूभागमा बसोबास गर्ने मानिसहरूको जनजीवन अस्तव्यस्त भइरहेको छ। भारतकै कारण नेपाली भूभागहरू जलमग्न हुन पुगेका हुन्। प्रदेश नम्बर 2 मा कमला रातुखाँडो नदीको सीमावर्ती क्षेत्रमा संरचनाहरू रहेका छन्। त्यस्तै प्रदेश नम्बर 5 को कपिलवस्तुमा महली सागर बाँध नजिक पनि भारतीय क्षेत्रमा संरचना हुँदा डुबान र कटान हुने गरेको छ। दाङ र बाँके जिल्लाको पश्चिम राप्ती नदी, दाङमा बबे नदी, कैलाली र कञ्चनपुर जिल्लामा मोहना नदी र कञ्चनपुर जिल्लामा दोधारा महाकाली नदी भारतीय संरचना मार्फत रोकिँदा डुबानमा पर्ने गरेका छन्। संसदीय समितिले पनि छिमेकी मुलुक भारतबाट एकतर्फी रूपमा निर्मित बाँधका कारण तराई क्षेत्र डुबानमा भएको निष्कर्ष निकालेको छ। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिले देशका विभिन्न भागमा गएको बाढी, पहिरो र डुबानको स्थलगत अनुगमनपछि तयार गरेको प्रतिवेदनमा भारतद्वारा निर्मित बाँधका कारण तराई क्षेत्र डुबानमा भएको निष्कर्ष निकालिएको हो। दर्शकबिन, चुरेमा भएको जथाभावी दोहनका कारण पनि तराईका जिल्लाहरू डुबानमा पर्ने गरेको प्रतिवेदनमा उल्लेख गरिएको समितिको उपसचिव बबिता मिश्रले जानकारी दिनुभयो। समितिको बसेको बैठकमा पेश गरिएको प्रतिवेदनले नदीनालाको बाँध, सडकको कलभर्टहरूको निर्माण परिपक्व नभएकाले पनि तराईमा डुबानका कारण ठूलो मात्रामा जनधनको क्षति हुने गरेको स्पष्ट पारेको छ। नदीनाला र खोलाको ढुङ्गा, गिट्टी र बालुवाको वैज्ञानिक रूपमा उत्खनन नभएका कारण पनि बाढी र डुबानको समस्या बढेर गएको समितिको उपसचिव मिश्रले बताउनु भएको छ। उक्त प्रतिवेदनले बाढी, पहिरो र डुबानबाट पीडितलाई तत्काल उचित राहतको व्यवस्था गर्न पनि सरकारलाई निर्देशन दिन सिफारिस गरेको छ। क्षति भएका घर जग्गा तथा सम्पत्तिको यथार्थ विवरण तयार गरी उचित क्षतिपूर्तिको व्यवस्था गर्न सरकारलाई निर्देशन दिनुपर्ने सुझाव पनि प्रतिवेदनमा छ। प्रतिवेदनमा बाढी, पहिरो र डुबानको समस्या अझै रहेको उल्लेख गर्दै उद्धार टोलीको उचित व्यवस्थापन गर्न पनि सरकारले निर्देशन दिनुपर्ने भनेर भनिएको छ। दर्शकबिन, तपाईलाई यो एक्सक्लुसिभ खबर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै यस्तै एक्सक्लुसिभ खबरको लागि हाम्रो च्यानल GNTV लाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।